नमस्ते, म श्री गुरुङ। म चाहिँ एउटा मिडिया अन्टरप्रेनर र पोलिसी रिसर्च पनि गर्दैछु र विशेष गरी म टुरिज्म सम्बन्धी चाहिँ मलाई एकदमै ठुलो होपफुल छु म नेपालको टुरिज्म इन्डस्ट्रीमा र इकोनोमिक प्रस्पेरिटीको लागि विभिन्न किसिमको अध्ययन र विभिन्न किसिमको क्याम्पेन, विभिन्न किसिमको योजना बुन्ने क्रममा छु म अहिले। म धेरै लामो समयदेखिको बिजनेस कम्युनिटी, हस्पिटालिटी र मिडिया यो तिनवटा सेक्टरमा लामो समयदेखिको मेरो अनुभव हेर्दाखेरि र पछिल्लो 10-11 वर्षमा म एभरेस्ट बेस क्याम्प 6 चोटि गएको छु र त्यो अनुभव बटुल्दाखेरि मलाई के लाग्छ भन्दाखेरि विश्वमा नेपाललाई चिनाउनुको लागि मेन कुरा भनेको माउन्ट एभरेस्ट र बुद्ध, यो दुईवटा चिज हो र त्यो सँगसँगै अरू चिजहरू पनि धेरै छ हामीसँग। तर आफ्नो एक्सपर्टिज जे छ, आफ्नो जेमा चाहिँ योग्यता छ, प्यासन छ, त्यो चिजमा हामीले चाहिँ सबैजना लागेर त्यसलाई चाहिँ प्रमोसनमा लाग्नुपर्छ भन्ने कुरा हो। र पछिल्लो समय मैले चाहिँ एभरेस्टमा एउटा सम्भावना देखेर आफूलाई एडभेन्चर मनपर्ने, ट्रेकिङ, हाइकिङहरू पनि मनपर्ने भएकोले म पछिल्लो समयमा चाहिँ एभरेस्टलाई कसरी विश्व सामु प्रचार प्रसार गर्न सकिन्छ भन्ने उद्देश्यले म लागिरहेको छु। र मलाई विश्वास छ कि विश्वभरिको युवाहरूले चाहिँ एभरेस्टलाई राम्रो तरिकाले प्रमोट गर्ने भने धेरै ठुलो आकर्षणको रूपमा लिन सकिन्छ जस्तो लाग्छ मलाई। म हुर्केको नै मेरो बुवा आमाले टी हाउस चलाउनुहुन्थ्यो। सो तुमिटार एयरपोर्टबाट फर्स्ट क्याम्पै हाम्रो घरमा हुन्थ्यो कि। सो हुर्किँदाखेरि नै टुरिस्ट अथवा भनौँ ट्रेकिङ र एक्सपिडिसनको टिमहरू देखेर हुर्केँ म। त्यस कारण डेफिनेटली एक किसिमको इन्ट्रोडक्सन बच्चा बाल्यकालदेखिको नै भयो मलाई यो ट्रेकिङ, एक्सपिडिसन, माउन्टेनियरिङहरूमा। र हो, शङ्खसभा सोलुखुम्बुको मान्छेहरू अहिले धेरैजना चाहिँ ट्रेकिङ एक्सपिडिसन्समा लागेको छु, मेरो आफन्तहरू पनि धेरैजना हुनुहुन्छ। र यो चिजले नेपाललाई विश्वभरि चिनाउनु पाउँदाखेरि र यो देखिराख्दाखेरि मलाई पनि गौरव लाग्छ बेसिकली। र I think सबैले आफ्नो जे जे एक्सपर्टिज छ, जे जेमा प्यासन छ, त्यो चिज गरेर विश्वमा नेपाललाई चिनाउने प्रयास गर्ने हो। अहिले यो चिजमा मलाई प्यासन भएकोले मैले देखाउने, नेपाललाई विश्वमा चिनाउने एउटा सानो प्रयास गर्दैछु। कसैले लुम्बिनीलाई चिनाउने प्रयास गर्दै हुनुहुन्छ, त्यसमा पनि मेरो डेफिनेटली सकेसम्म साथ रहनेछ। भोलिपल्ट कसैले चाहिँ हाम्रो नेपालको ऐतिहासिक आर्ट, क्राफ्ट, आर्किटेक्चर्सहरू देखाउने होइन, नेपाली खानाहरू प्रमोट गर्ने, नेपाली कल्चरहरू प्रमोट गर्ने, सबैजनाले आफ्नो आफ्नो तरिकाले चाहिँ गर्ने हो नि नेपाललाई प्रमोट गर्नको लागि होइन। यो प्रमोसन भने चिज भने चाहिँ यसलाई कन्भर्जनलाई कसरी नाप्ने भन्ने धेरै फरक कुराहरू हुन्छ। जस्तै हामीले ल्याउँदाखेरि पपुलर युट्युबर्सहरू लिएर आएको थियौँ र उनीहरूको टोटल फलोवर्सहरू भनेको 40 मिलियन थियो, त्यो भनेको 4 करोड हो। र हामीले जब एभरेस्ट बेस क्याम्पमा आजभन्दा 4 वर्ष भइसक्यो, त्यो पुरानो पनि भयो, त्यतिखेर लिएर जाँदाखेरि उनीहरूको टोटल हाम्रो इन्गेजमेन्ट अराउन्ड 16 मिलियन भ्युजहरू भएको थियो। त्यो सबैजनाको स्टोरी, भिडियो यताउताहरू हेर्दाखेरि, युट्युबमा राखेको भिडियोहरू हेर्दाखेरि डेफिनेटली 16 मिलियनले उनीहरूको ट्राभलको जर्नीहरू, उनीहरूले राखेको स्टोरीहरू, उनीहरूको राखेको पोस्टहरू हेरेको भनेपछि त्यतिखेर नै है 16 मिलियन थियो, अहिले त अब धेरै बढिसक्यो होला। त्यो चिजले पनि एक किसिमले प्रमोसन त भयो नि नेपालको, किनभने नेपालको प्रमोसन भने कसले गरिरहेछ त अहिले होइन? सरकारले आफ्नो तरिकाले गरिरह होला, प्राइभेट सेक्टरले, हामीले पनि त हाम्रो पनि दायित्व हो नि, हामीले पनि देशलाई प्रमोट गर्नुपर्छ नि। सबले आफ्नो क्षमता अनुसार जहाँ जसरी गर्न सकिन्छ गर्ने हो। एकअर्कालाई दोष लाउनुभन्दा पनि एकअर्काले चाहिँ प्रमोसनमा लाग्ने नै हो। सबैजनाले प्रमोसन गरिरहेको छ, तर आफ्नो क्षमता, दक्षता, अनुभवको आधारमा गर्ने हो। सो हामीले पनि युट्युबर्सहरू मिलेर हाम्रो विश्वासमा चाहिँ के छ भन्दाखेरि अहिलेको जमानामा सबभन्दा राम्रो प्रमोसन गर्ने युट्युबर्सहरू हो, क्रिएटर्सहरू हो। र हामीले एभरेस्टलाई युट्युबर्स क्रिएटर्सको माध्यमबाट नेपाल देखाउने प्रयास गरिरहेका छौँ। अहिले अब अलिकति पछिल्लो समयमा धेरैजना साथीहरूले पनि कुरा गर्नुहुन्छ, नेपालको इकोनोमिक अवस्था त्यति राम्रो जुन ग्रोथ हुनुपर्ने थियो त्यो अनुसारले गरेको छैन। सो धेरैजनाहरू अलिकति डिमोटिभेटेड पनि हुनुहुन्छ। तर I think सबैजना लाग्नुपर्छ, यतिखेर नै हो लाग्ने, नेपालको इकोनोमीलाई बचाउनको लागि हामी सबैजना लाग्ने हो नि। सो I think सबैजनाले अलिकति चाहिँ होपफुल हुनुपर्छ, ट्रस्ट राख्नुपर्छ देशमाथि। सो अहिले अलिकति कम्पेरिटिभली त्यति राम्रो अवस्था चाहिँ छैन अहिले हस्पिटालिटी सेक्टरमा। अनि किन पनि होला जस्तो लाग्छ भने पहिला सुरुमा त युवाहरू छैनन्, अर्को कुरा चाहिँ धेरैजनाले यही हस्पिटालिटी सेक्टरमा लगानी गरे, जसले गर्दा चाहिँ मार्केट एकदमै सेचुरेटेड भयो होइन। जति डिमान्ड एन्ड सप्लाईको कुरा छ नि, डिमान्ड जति हुनुपर्ने थियो हस्पिटालिटी आउटलेट्सहरूको त्योभन्दा बढी सप्लाई भयो। जता गए पनि हस्पिटालिटी, जस्तै हाम्रो अहिले पछिल्लो समयमा तपाईँले हेर्नु भने एकदम राम्रो चिज पनि हो हुन चाहिँ। सो होटल्सहरू पछिल्लो 10 वर्ष अगाडिको होटल्स र अहिले कम्पेयर गर्नै मिल्दैन। अहिले इन्टरनेसनल चेनहरू धेरैवटा आइसक्यो नेपालमा, होइन? सो यो सँगसँगै अब धेरैवटा आउने क्रममा पनि छ, त्यो that is absolutely great. तर at the same time competition massive भएर चाहिँ अलिकति डेफिनेटली सबैजनालाई अलिकति गाह्रो चाहिँ भएको छ। नेपाललाई बाहिर प्रमोट गर्नु छ भने मेन कुरा पार्टनरसिप चाहिन्छ। नेपालीले नेपाललाई इन्टरनेसनल प्रमोट गर्नको लागि अहिले हामीसँग त्यो किसिमको रिसोर्सेस पनि छैन, त्यो किसिमको एक्सपर्टिज पनि छैन। किनभने बाहिरतिर प्रमोसन गर्न एकदमै महँगो छ। बाहिरतिर प्रमोसन गर्नको लागि धेरै ठुलो लागत चाहिन्छ, एक्सपर्टिज चाहिन्छ। किनभने हामीभन्दा विदेशको कुनै म्याक्सिमम् देशहरू धेरै अगाडि पुगिसक्यो। त्यसको लागि के भने विदेशमा भएको एक्सपर्टहरू, विदेशमा भएको इन्फ्लुएन्सर्सहरू, विदेशमा भएको ठुल्ठुलो सङ्घ संस्थाहरूसँग हामीले पार्टनरसिप गऱ्यौँ भने हाम्रो देशलाई प्रमोट गर्नको लागि हाम्रो सम्भावना त म्यासिभ छ नि। यो सम्भावनालाई उनीहरूसँग पार्टनरसिप गरियो भने धेरै राम्रो हुनसक्छ भन्ने हाम्रो बुझाइ छ। त्यही भएर हाम्रो पार्टनरसिप पनि धेरै युट्युबर्सहरूसँग गरेर हामीले नेपाललाई युट्युबर्सको पार्टनरसिपको थ्रुबाट नेपाललाई प्रमोट गर्ने हाम्रो योजना हो। अब मेरो यो पहिलादेखि फिल्म मेकिङ पढ्दाखेरि नै एउटा चाहिँ सपना थियो कि नेपालको एभरेस्टमा चाहिँ फिल्म कम्पिटिसन गर्ने अथवा फिल्म मेकर्सहरू ल्याउने र नेपाललाई प्रमोट गर्ने भन्ने त्यतिखेरको यो एकदमै ठुलो सपना थियो। पछि लामो समयको एउटा चाहिँ अब यो मिडिया र इभेन्ट म्यानेजमेन्टसँग लामो समयको अनुभव पछाडि म 2014मा जब एभरेस्ट बेस क्याम्प गएँ, त्यस पछाडि चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ ओहो, यो नेपाल एभरेस्टको बारेमा सबैजनाले माउन्टेन क्लाइम्बिङ, माउन्टेनियरिङ यस्तो यस्तोको बारेमा मात्रै धेरै कुरा गर्दो रहेछ। सायद हामीले यो हिमालयन ग्लेसियरको बारेमा पनि कुरा गर्नुपर्ने छ। किनभने हिमालयन ग्लेसियर जुन तरिकाले मेल्ट भइरहेछ, इन्टरनेसनल रिसर्चर्सहरूले, साइन्टिस्टहरूले पनि धेरै भनिरहेछन् कि यो त एकदमै जुन पिघलिने क्रम चाहिँ एकदमै द्रुत गतिमा भइरहेछ, यसको आवाज कसले उठाउने त? त्यस कारण यो फिल्म कम्पिटिसन चाहिँ डेफिनेटली नेपाल प्रमोसन भइ नै हाल्छ युट्युबर्सहरू आइसकिसके पछाडि, तर यो फिल्म कम्पिटिसन चाहिँ क्लाइमेट चेन्जको अवेरनेसको लागि पनि गरौँ भन्ने उद्देश्यले हामीले त्यतिखेर हाम्रो टपिकै के थियो भने impact of climate change in the Himalayan glaciers भनेर। र युट्युबर्सहरू चाहिँ उनीहरूको उद्देश्य चाहिँ be the voice of the Himalayan glaciers भन्ने तरिकाको थियो। सो 2019तिर हामीले वर्ल्डको सबै टप युट्युबर्सहरूलाई अप्रोच गरेका थियौँ, त्यतिखेर इन्भाइट गरेका थियौँ यो एक्सपिडिसनमा। त्यतिखेर मिस्टर बिस्ट भनौँ, लोगन पलहरू भनौँ, सबैजनालाई हामीले अप्रोच गऱ्यौँ, केसी नाइस्ट्याटदेखिको सबैजनालाई अप्रोच गऱ्यौँ। उनीहरूको सबैजनाको रिप्लाई पनि आयो, सबैजना एक किसिमको भनौँ न एउटा उनी थियो। लोगन पल चाहिँ त्यतिखेर आउने भनेर कन्फर्मै गरेको थियो। कन्फर्म गरेर हामीले इभन प्रेस कन्फरेन्स पनि गऱ्यौँ हामी। तर जब लकडाउन भयो, यो युट्युबर्सहरू, क्रिएटर्सहरू यति ठुलो बने कि कसैले सोच्दै नसोचेको भन्दा ठुलो भयो यिनीहरू। अहिले मिस्टर बिस्टलाई मैले चाहिँ उसको म्यानेजर त्यतिखेर नाइट मिडियाले म्यानेज गर्थ्यो उनीहरूलाई। सो उनीहरूसँग हामीले काम गर्ने भन्ने तरिकाको दुई चारवटा मेल एक्सचेन्ज भयो, यसो कुराहरू भइरहेको थियो। त्यो कुरा गर्दाखेरि मान्छेहरूलाई विश्वास पनि लाग्दैन, किनभने अहिले उनीहरू यति ठुलो भइसक्यो कि उनीहरू सेन्टिमिलियन बिलियन डलरको डोमेनमा पुगिसक्यो उनीहरू। लोगन पलकै कुरा गरौँ, उनीहरूको हन्ड्रेड्स अफ मिलियन्स डलर्सको वर्थ भइसक्यो उनीहरू। तर त्यतिखेर उनीहरू जब ठिकको क्रिएटरहरू थियो, उनीहरू सबैजनालाई एभरेस्ट आउने उनीहरूको पनि इच्छा थियो र हामीले त्यतिखेर राम्रो तरिकाले चाहिँ लकडाउन नभएको भए त्यतिखेर ठुल्ठुलो क्रिएटर्सहरू हाम्रो क्याम्पेनमा आउने थिए। सो पर्यटन पहिला सुरुमा हामीले बुझ्नु पऱ्यो, पर्यटक भनेको को? कसैको लागि युवा हुनसक्छ, कसैको लागि वृद्धहरू हुनसक्ला, कसैको लागि कल्चरको लागि, कसैको लागि एडभेन्चरको लागि, कसैको लागि रिलिजनको लागि, धेरै चिजहरू छ नि त। सो हाम्रो पहिला सुरुमा हामीसँग के के अफर गर्न सक्छौँ पर्यटकलाई? कसैले हिस्टोरिकल ठाउँहरूमा जान्छ, अब त्यसकारण चाहिँ हामीसँग के छ, हिमालको राजधानी भन्छौँ हामीले हामीलाई। सो हामीले हिमालको राजधानी भनेपछि एक्सट्रिम एडभेन्चरको लागि धेरै ठुल्ठुला चाहिँ एक्सट्रिम एडभेन्चरहरूलाई अट्र्याक्ट गर्न सकिन्छ। धेरैजना मान्छेहरू जसले हिमालहरू मन पराउने मान्छेहरूलाई हामीले आकर्षण गर्न सकिन्छ। त्यो सँगसँगै हामीले देखेको अर्को ठुलो सम्भावना भनेको लुम्बिनी हो, जसले 12 महिना त्यसलाई हामीले प्रमोट गर्न सकिन्छ र साउथ इस्ट एसियाबाट धेरै ठुलो मात्रामा पर्यटकहरू आकर्षण गर्न सकिन्छ। त्यो चिजलाई हामीले नजरअन्दाज गरिरहेका छौँ। त्यो चिजलाई हामीले प्रमोट गर्नको लागि पार्टनरसिपको आवश्यकता छ, होइन? त्यो हामीले आफैले प्रमोट गर्न हुँदैन, हामीले आफैले इन्फ्रास्ट्रक्चर क्रिएट गर्न हुँदैन। इन्फ्रास्ट्रक्चर पनि पार्टनरसिपमा हुनुपर्छ र प्रमोसन पनि पार्टनरसिपमा हुनुपर्छ। त्यस पछाडि मात्रै लुम्बिनीलाई हामीले जस्टिफाई गर्न सक्छौँ। त्यस पछाडि हाम्रो नेसनल इकोनोमीमा ठुलो सिग्निफिकेन्ट कन्ट्रिब्युसन चाहिँ त्यो चिजबाट हुनसक्छ। लगायत हाम्रो चाहिँ पुरानो हिस्टोरिकल चाहिँ ठुल्ठुलो अब दरबार स्क्वायरहरू कुरा गरौँ, होइन, हरेक चिजहरू छ, अरू चिजहरू पनि त्यो चिजलाई पनि सँगसँगै लानुपर्छ। तर मैले देखेको सम्भावना देखेको ठुलो सम्भावना भनेको लुम्बिनी हो। कोभिडभन्दा अगाडि हाम्रो ग्रोइङ ट्रेन्ड थियो त्यतिखेर। 2019मा अहिलेसम्मको सबैभन्दा हाइएस्ट 1.2 मिलियन टुरिस्टहरू आयो। त्यतिखेर स्पेन्ड पनि के थियो भने $48 पर डे थियो त्यतिखेरको टुरिस्टहरूको। अहिले हेर्दाखेरि 40s list 40, 41, 40 त्यस्तो मात्रै छ क्या अहिले टुरिस्टहरूको स्पेन्डिङ भन्दा मतलब क्वालिटी टुरिस्ट पनि घट्यो। र अर्को कुरा भन्दाखेरि अहिले 1 मिलियन अराउन्ड मात्रै छ हाम्रो टुरिस्टहरू। त्यही माथि पनि त्यसमा तपाईँले ग्राफमा हेर्ने हो भने कहाँको टुरिस्टहरू चाहिँ बढी छ भन्दाखेरि हाम्रो छिमेकी राष्ट्रको टुरिस्टहरू बढी छ, अलिकति लेस स्पेन्डिङवाला रहेछ भन्ने तरिकाको देखियो त्यहाँनिर। हो, यो चिजलाई चाहिँ हामीले अलिकति वर्कआउट गर्नै पर्छ। त्यसको लागि हाम्रो ल्यान्डलक कन्ट्री हो, हाम्रो देशमा ल्यान्डलक भइसकेपछि के चाहियो भन्दाखेरि पहिला सुरुमा एक्सेस चाहियो होइन। हाम्रो एयरपोर्ट अस्ति धेरै लामो समयसम्म बन्द भयो, त्यसले पनि हाम्रो टुरिज्ममा धेरै ठुलो प्रभाव पार्यो। र दुईवटा जुन चाहिँ रिजनल एयरपोर्टहरू बन्यो जुनले न्यारो बडीहरूसम्म चाहिँ लान सक्ने, उडाउन सक्ने, त्यो एयरपोर्टहरू सञ्चालनमै छैन। अनि यो चिजहरूले गर्दा चाहिँ समस्या भइरहेछ। ल्यान्डलक कन्ट्रीमा एयर कनेक्टिभिटी भएन भने त्यसले टुरिज्म राम्रो तरिकाले फ्लरिस गर्न सक्दैन। कुनै पनि टुरिस्ट आउनु छ भन्दाखेरि टिकट सस्तो हुनु पऱ्यो, एयर टिकट सस्तो हुनु पऱ्यो। त्यस पछाडि मात्रै मान्छेले ओके मलाई जानु त मन छ तर अति महँगो भयो म जाँदैन, त्यो पैसाले त म अर्को ठाउँमा अलिक राम्रो तरिकाले रमाइलो गर्छु नि। किनभने टुरिस्ट भने त अथवा टुरिज्म भने त के हो भन्दाखेरि उसको डिजायर हो, वान्ट हो, निड होइन क्या। होइन, भात खानु पनि निड हो त, भातै नखाइकन त बाँच्दिनँ भन्ने हुन्छ नि, तर घुम्नै नगइकन त मर्दैन नि मान्छे। त्यस कारण घुम्नको लागि चाहिँ कहाँ सस्तो छ, कहाँ रमाइलो छ, कहाँ साथीहरू गइरहेछ, हो त्यो खालको एउटा चाहिँ वातावरण क्रिएट गर्नुपर्छ हामीले। सो हामीले धेरै रिसर्च पनि गऱ्यौँ बेसिकली। पछिल्लो समयमा हिमालको ग्लेसियर्सहरूमा जुन स्पिडमा मेल्ट भइरहेछ त्यसले गर्दाखेरि चाहिँ हाम्रो नदी नाला मात्रै सुक्ने अथवा बाढी आउने होइन कि हाम्रो एन्टायर इकोसिस्टमलाई असर पार्न सक्छ। यो होल साउथ एसियामा झन्डै 2 बिलियन लाइफ्सहरूको कम्प्लिटली एग्रिकल्चरदेखिको लिएर होल एन्टायर इकोसिस्टममा धेरै ठुलो प्रभाव पार्नेवाला छ। र म 10 वर्षको अनुभवै हेरौँ न, त्यहाँ एभरेस्ट बेस क्याम्प जाँदाखेरि कतिवटा ताल बन्यो, कतिवटा चाहिँ ग्लेसियर मेल्ट भइरहेछ, कतिवटा ठाउँ बाटो हरेक वर्ष चेन्ज भइरहेको हुन्छ त्यहाँनिर। किनभने त्यो मेल्ट यति छिटो भइरहेछ कि एभरेस्ट बेस क्याम्पको अगाडि पुग्नुभन्दा अगाडि त्यहाँ दुई तिनवटा ग्लेसियर्सहरू मेल्ट मर्ज भएको ठाउँ छ, त्यहाँनिर बाटो एभ्री इयर चेन्ज हुन्छ। जोसुकै मान्छे हरेकचोटि जाँदाखेरि त्यो कम्प्लिटली चेन्ज हुन्छ। एभरेस्ट बेस क्याम्प इटसेल्फ म 2014मा जाँदाखेरि जुन थियो अहिले कम्प्लिटली चेन्ज भइसक्यो। र मैले पहिला पनि कतिचोटि भनिसकेको थिएँ, खुम्बु ग्लेसियरको फेस कम्प्लिटली चेन्ज भइसक्यो साँच्चै नै भन्यो भने होइन। तर त्यसको राम्रो तरिकाले कसैले पनि राम्रो तरिकाले आवाज पनि उठाउँदैन, राम्रो तरिकाले कुरा पनि गर्दैन। जबकि विश्वभरि सबैजनाले भनिसक्यो वर्ल्डको ग्रेटेस्ट प्रब्लम भनेको अब भनेको क्लाइमेट चेन्ज हो। क्लाइमेट चेन्जले जुन तरिकाले अट्याक गर्नेवाला छ हाम्रो खाना, हाम्रो लाइफस्टाइल, हाम्रो इकोसिस्टम, किनभने यो नेचुरल डिजास्टरलाई कसैले डिफिट गर्न सक्दैन कि नेचुरल डिजास्टर भनेको त्यति स्ट्रङ छ होइन। हाम्रो हाइड्रो पावरमा हरेकचोटि अट्याक भइरहेछ, हाम्रो खोला के अरे रोडहरूमा, नदी नालाको गाउँ बस्तीहरूमा ठुलो अट्याक भइरहेछ। पहिला सुरुमा 10 वर्षमा हुने अट्याक अझ 4-5 वर्षमा अट्याक भइरहेछ। पहिला 4-5 वर्षमा हुने अट्याक अहिले झन्डै एभ्री इयर अट्याक भइरहेछ। यो चिजले त थोरै ठुलो हामीलाई त लस भइरहेछ नि। यो चिज उठाउनु पर्ने त हामीले हो, किनभने हामी हिमालको राजधानी हो हामी। त्यस कारण यो उठाउने को हो त? इन्डियाले उठाउँदैन, विदेशले उठाउँदैन, त्यसको उठाउने को हो? हामी हो। हिमालको बारेमा हामीले उठाउनुपर्छ आवाज भन्ने कुरा हो। सबैभन्दा मेन कुरा पार्टनरसिप हो। हाम्रो जुन तरिकाको चाहिँ sorry to blame this, but जुन तरिकाको कर्मचारी तन्त्र छ त्यसले गर्दाखेरि सबैजनालाई डिमोटिभेट गर्छ। विश्वमा नाम कलिएको साहसिक पर्यटकहरू बबाल बबाल ठुलो ठुलो एकदमै राम्रो फलोवर्स भएकोहरू छ, उनीहरूलाई त हामीले इन्भाइट गरेर गेस्ट जस्तो फिल गरेर पुरा सम्मानका साथ सबै चिज गर्नु पऱ्यो नि होइन, नयाँ नयाँ चिजहरू गर्न दिनु पऱ्यो नि। यहाँनिर त यस्तो छ, हरेक पाइला पाइलामा यति धेरै ठुलो बाधा अडचनहरू छ, आउने मान्छेहरू पनि उनीहरू डिमोटिभेट फर्किन्छ, त्यस्तो खालको अवस्था छ। त्यस कारण हामीले पहिला सुरुमा के गर्नु पऱ्यो भन्दाखेरि एउटा पोलिसी ल्याउनु पऱ्यो कि विश्वभरि भएका इन्फ्लुएन्सियल मान्छेहरू जसले साहसिक पर्यटनमा आफ्नो नाम जमाएका छन्, धेरै ठुलो फलोवर्सहरू बनाएका छन्, उनीहरूलाई पहिचान गरेर हरेकचोटि हामीले हरेक वर्ष welcome गर्नु पऱ्यो, इन्भाइट गर्नु पऱ्यो, स्पेसल एक्सेसहरू दिनु पऱ्यो। त्यस पछाडि मात्रै हामीले राम्रो तरिकाले प्रमोट गर्न सकिन्छ क्या। हामी त हाम्रो पर्यटनको नीति नै के हो? पहिला सुरुमा त हामीले अघि पनि हामीले कुरा गरिसक्यौँ कि हाम्रो पहिला सुरुमा ल्यान्डलक कन्ट्री भइसकेपछि एयर कनेक्टिभिटीले हाम्रो ठुलो रोल खेल्छ। हाम्रो टिकट प्राइस महँगो हुने बित्तिकै धेरै मान्छेले अरू अल्टरनेटिभ्सहरू एक्सप्लोर गर्न थाल्छ होइन। अब त्यो कुरामै हामी फेल खाइसकेका छौँ एउटा कुरा। सेकेन्ड कुरा, यहाँनिर ठुल्ठुलो इन्फ्लुएन्सियल मान्छेहरू हाम्रो देशलाई साँच्चै प्रमोसनमा हेल्प गर्न सक्ने मान्छेहरूलाई पनि हामीले चाहिँ धेरै पाइला पाइलामा हामीले चाहिँ कानुनी अवरोधहरू सिर्जना गरेका छौँ, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई अटोमेटिकली दुरुत्साहन भइरहेछ, निरुत्साहन भइरहेछ। सो त्यो खालको समस्या भइरहेछ। पछिल्लो समयमा हरेक क्याबिनेटले, प्रधानमन्त्रीज्यूहरूले पनि यसको बारेमा बोलिरहनुहुन्छ, नेपालमा चाहिँ फिल्म सुटिङको लागि हामी फेसिलिटेट गर्छौँ भन्ने तरिकाको कुरा छ। तर पोइन्ट कुरा गर्नुहुन्न कि अहिले पनि पर्मिसन लिनु पऱ्यो भने यतिवटा स्टेक होल्डरबाट पर्मिसन लिनुपर्छ कि त्यसमा दौडिँदा दौड्दै मान्छेको दिमाग खराब हुन्छ। त्यसमाथि फेरि माथि गइसकेपछि निकुञ्जले आफ्नै तरिकाको वडा कुरा गर्छ, स्थानीय तह छ उसको पनि आफ्नै तरिकाको कुराहरू छ, कतिजनासँग अथवा वान डोर पोलिसी हुनु पऱ्यो होइन, एक किसिमले चाहिँ सबैजनाले चाहिँ हेल्प पो गर्नु पऱ्यो, सपोर्ट पो गर्नु पऱ्यो, फेसिलिटेट पो गर्नु पऱ्यो। तर त्यहाँनिर चाहिँ के भने कानुन लाउने होइन, त्यसमा चाहिँ त्यो खालको समस्याहरू चाहिँ देखिन्छ क्या। त्यस कारण अब होपफुली भोलिको दिनमा चाहिँ एउटा राम्रो तरिकाको गाइडलाइन्स बन्ने र त्यो गाइडलाइन्स अनुसार सबैजना सिङ्क्रोनाइज हुनु पऱ्यो, स्थानीय तह पनि सिङ्क्रोनाइज हुनु पऱ्यो, राष्ट्रिय निकुञ्जहरू पनि सिङ्क्रोनाइज हुनु पऱ्यो, जिल्ला प्रशासन पनि सिङ्क्रोनाइज हुनु पऱ्यो, आर्मी पनि सिङ्क्रोनाइज हुनु पऱ्यो, यहाँनिर सूचना तथा प्रविधि मन्त्रालय छ त्यो पनि सिङ्क्रोनाइज हुनु पऱ्यो, हरेक जति पनि स्टेक होल्डर सबै सिङ्क्रोनाइज हुनु पऱ्यो नि, वान डोर पोलिसी हुनु पऱ्यो नि। यहाँनिर त उता फेरि एभिएसन पनि छ, सो धेरैवटा स्टेक होल्डरसँग कतिजनासँग चाहिँ पर्मिसन लिएर राख्ने, एउटाले बाधा अडचन गरिदियो भने सबैजनालाई गाह्रो पर्ने खालको सिचुएसन छ। हामीले गर्न सक्ने भनेको डोमेस्टिक टुरिज्म मात्रै हो। हामीले इन्टरनेसनल टुरिज्म गर्नुको लागि हाम्रो औकातले पुग्दैन भन्छु म चाहिँ, फ्रेङ्कली भन्नुपर्दाखेरि। इन्टरनेसनल टुरिज्म प्रमोसन नेपालले गर्ने होइन, पार्टनरसिप गर्ने हो जसले सक्छ। किनभने हाम्रो जुन किसिमको बजेट हुन्छ त्यसले केही पनि हुनेवाला छैन इन्टरनेसनल प्रमोसनमा। र हामीले पार्टनरसिप गर्नुको लागि क्रिएटर्स, युट्युबर्सदेखिको लिएर विभिन्न ठुल्ठुलो सङ्घ संस्थादेखिको लिएर ठुल्ठुलो कर्पोरेट अर्गनाइजेसनदेखिको लिएर मिडिया अर्गनाइजेसनहरू छ, उनीहरूसँग पार्टनरसिप गर्ने हो, उनीहरूलाई एक्सेस दिने हो, अथवा उनीहरूसँग चाहिँ कुन तरिकाले उनीहरूले पनि फाइदा हामीले पनि फाइदा लिने के किसिमको पार्टनरसिप हुनसक्छ। हाम्रो गभर्मेन्टले चाहिँ हन्ड्रेड्स अफ मिलियन डलर्स लिएर पनि प्रमोसन गर्न सक्दैन, किनभने हाम्रो गभर्मेन्टमा भएका लोकसेवा आयोग गरेर पास गरेको कर्मचारीलाई त्यसको बारेमा दक्षता ज्ञानै छैन, एक्सपर्टिजै छैन। कसरी हामीले ट्रस्ट गर्न सक्छौँ 100 मिलियन डलर दिएर हाम्रो कर्मचारीले चाहिँ नेपालको प्रमोट इन्टरनेसनली गर्छ भनेर? त्यो सम्भवै हुन सक्दैन। किनभने एक्सपर्टिज मान्छेहरूले, एक्सपर्ट मान्छेहरूले गर्नुपर्छ। त्यसको लागि पैसा खर्च नगर्ने तर पार्टनरसिप गर्ने तरिकाले लानुपर्छ। हाम्रो बुद्ध लुम्बिनीलाई प्रमोट गर्नको लागि हाम्रो पैसाले होइन प्रमोसन गर्ने, त्यहाँ भएका ठुल्ठुलो सङ्घ संस्थाहरू छ जसले चाहिँ साँच्चै नै रिलिजियस रूपमा रिलिजन राम्रो तरिकाले प्रमोट गर्न सक्ने। साउथ इस्ट एसियाको थाइल्यान्डको कुरा गरौँ, अब के अरे म्यानमारको कुरा गरौँ, बर्मिजको कुरा गरौँ होइन, सबै सबै जापान चाइनाकै कुरा गरौँ न, यो देशहरूमा राम्रो तरिकाको धर्मगुरुहरूदेखिको लिएर धेरै ठुल्ठुलो संस्थाहरू छ, उनीहरूसँग पार्टनरसिप गर्ने हो, त्यसबाट मात्रै प्रमोसन गर्न सकिन्छ। मैले पहिला पनि भन्थेँ कि नेपालमा सार्क खेलकुद हुन्थ्यो कि भइरहेछ, अस्ति लास्ट टाइम नेपालमा सार्क खेलकुद भयो, त्यसको बजेट चाहिँ नेपाल सरकारले 4 अरब छुट्याएको थियो कि, जबकि नेपालको टुरिज्म प्रमोसनमा चाहिँ भिजिट नेपाल 2020को लागि जम्मा 1 अरब जति मात्रै छुट्याएको थियो कि। त्यसले भन्छ नि त नेपालको प्रायोरिटी के हो भनेर कि, जसले चाहिँ रोजगारी सृजना गर्छ, जसले चाहिँ नेपालको इकोनोमीको लागि भाइटलाइज गर्छ, धेरैजनालाई चाहिँ संसारभरि नेपाललाई चिनाउने प्रवर्धन गर्नुपर्ने चिजमा चाहिँ 1 अर्ब मात्रै वर्षको बजेट, जबकि एउटा खेलकुद त्यो पनि रिजनल सार्कको मात्रै, जसलाई चाहिँ साँच्चै भने इन्डियाले पनि मतलब पनि दिँदैन, अरू देशले पनि मतलब दिँदैन, त्यो खेलकुदको लागि 4 अरब बजेट छुट्याएको थियो कि नेपाल सरकारले। त्यस कारण हाम्रो प्रायोरिटी नै भएन। हामीले टुरिज्मलाई प्रायोरिटी कति दिनुपर्ने भन्ने कुरा त हामीले बुझ्नुपर्छ कि यो भनेको हाम्रो ब्रेड एन्ड बटर हुनुपर्छ। किन भन्दाखेरि यो टुरिज्मले गर्दाखेरि चाहिँ कोही डिरेक्ट टुरिज्ममा लाग्ने मान्छेले मात्रै फाइदा पाउने होइन नि त, किसानले पनि फाइदा पाउँछ होइन, एउटा ह्यान्डिक्राफ्ट सामान बनाउने मान्छेले पनि फाइदा पाउँछ, एउटा मूर्ति बनाउने मान्छेदेखिको लिएर होइन, एउटा काठको एउटा शिल्पकारदेखिको लिएर खाना बनाउने एग्रिकल्चरदेखिको लिएर लोक्ता पेपर काम गर्नेदेखिको लिएर हरेकजनाले फाइदा पाउने हो नि त होइन। सो त्यस कारण चाहिँ हामीले प्रायोरिटी दिनु जरुरी छ, त्यसमा चाहिँ एकदमै ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मलाई। सो यो अब देश चिनाउनको लागि भनौँ अथवा इन्टरनेसनल प्लेटफर्महरूलाई नेपालको सोकेस गर्नको लागि चाहिँ पछिल्लो समयमा च्यालेन्जर्स एभरेस्ट भन्ने एउटा रियालिटी टिभी सो मैले प्रड्युस गरेको थिएँ, डिरेक्टेड बाई मी। सो यो चिज चाहिँ अहिले युके र युएसमा रिलिज छ प्राइम भिडियोमा, र अब हामी ग्लोबल्ली यसलाई रिलिज गर्नको लागि लागिरहेका छौँ। कसैले एभरेस्ट प्रमोट गर्ने हो, कसैले लुम्बिनी प्रमोट गर्ने हो, कसैले पाटन भक्तपुर प्रमोट गर्ने हो, कसैले हाम्रो खाना प्रमोट गर्ने हो, तर सबैजनाले जे जे गर्न सकिन्छ त्यति त्यति गर्ने हो र एकअर्कालाई साथ सहयोग पनि गर्ने हो र त्यस पछाडि मात्रै चाहिँ अलिक हामी सक्षम हुन सकिन्छ, अलिक मोर इफिसियन्ट हुन सकिन्छ जस्तो लाग्छ मलाई। र यो चिजलाई चाहिँ मेरो विश्वासमा हामी सबैजना मिलेर अगाडि बढाउन सकियो भने, यसलाई चाहिँ तपाईँहरूको पनि अपनत्व भयो भने we can do it even better जस्तो लाग्छ। र नेपाल चिनाउने अभियान भनेको यो कसैको सिङ्गुलर अभियान होइन, सबैजनाले हाम्रो दायित्व पनि हो जस्तो लाग्छ। र हामी सबैजना लाग्यौँ भने डेफिनेटली हामी अझ सफल होइन्छ। त्यस त्यसकारण तपाईँहरू सबैजनालाई पनि म आग्रह गर्दछु, एकचोटि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, स्पेसली विदेश अथवा विश्वभरि छरिनुभएका नेपालीहरूलाई आग्रह गर्दछु, एकचोटि च्यालेन्जेस एभरेस्टको बारेमा एकचोटि चेक गर्नु होला। तपाईँहरू साथमा जोडिन चाहनुहुन्छ भने you are always welcome, we can do it better together. र आउँदो पिँढीहरूलाई पनि एउटा ठुलो हौसला मिल्छ भन्ने मैले आशा गरेको छु। किन भन्दाखेरि यो एउटा हामीले एउटा इक्जाम्पल पनि सेट गर्नुपर्नेछ, किनभने अहिलेसम्म एभरेस्टको जति पनि टेलिभिजन सोहरू बन्यो सबै विदेशीहरूले बनाए र अहिलेसम्म नेपालीले नै एउटा टेलिभिजन सो बनाएर विश्वमा रिलिज गरेको यो पहिलो पटक हो। त्यसकारण यो चिजले चाहिँ सफलता पाउनु भनेको भोलिपल्ट हाम्रो धेरैजना नयाँ पुस्ताहरू हुन्छ टेलिभिजन सोहरू बनाउने, सबैजनालाई पनि एउटा ए श्री दाइले त गर्नुभयो अथवा श्रीले त गर्यो, म पनि गर्न सक्छु नि भन्ने तरिकाको एउटा नजिर पनि बस्छ। त्यसकारण तपाईँहरू सबैजनाको मैले साथ सहयोगको पनि अपेक्षा गरेको छु र तपाईँहरूसँग हामी चाहिँ एउटा सेयर्ड मिसन, सेयर्ड भिजनको साथ नेपाललाई विश्वमा चिनाउने, देखाउने यो हाम्रो अभियानमा तपाईँहरूलाई चाहिँ जोडिनुको लागि चेक गर्न पनि आग्रह गर्दछु। धन्यवाद।